नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा म महेन्द्र भट्टराईका तर्फबाट। आदरणीय दर्शकहरू, देशको सबैभन्दा ठूलो राजनैतिक दल नेकपा एमाले औपचारिक रूपबाट विभाजित बनेको छ। सो पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी दर्ताको प्रस्ताव गरिएको छ। यस अगाडि नेकपा एमाले समाजवादीका रूपबाट दल दर्ता गरिएकोमा निर्वाचन आयोगले नाम जुझ्न गएको भनेपछि त्यो पार्टीका तर्फबाट नेकपा एकीकृत समाजवादी पार्टी भनेर अगाडि सारिएको छ। यो पार्टी निर्वाचन आयोगमा दर्ताका लागि प्रस्ताव गरिएसँगै लामो राजनैतिक यात्रा तय गरेको देशको सबैभन्दा ठूलो राजनैतिक दल र यस अगाडि गएको निर्वाचनमा जनताले सर्वाधिक रुचाएको दल एमाले औपचारिक ढङ्गले विभाजित बनेको छ। आजको दिनमा केपी शर्मा ओली र माधव कुमार नेपाल दुईवटा नेताहरूले अलग अलग समूहको नेतृत्व गर्ने परिस्थिति बनेको छ, अलग अलग पार्टीको नेतृत्व गर्ने परिस्थिति बनेको छ र सँगसँगै लामो समयदेखि माधव कुमार नेपालले उठान गरेको एजेन्डालाई समर्थन गर्दै आउनुभएका पार्टीका केही वरिष्ठ नेताहरू, स्थायी कमिटीका सदस्यहरू जो हुनुहुन्थ्यो, उहाँहरूले पनि पार्टी अध्यक्ष एमालेका अध्यक्षलाई आज 5 दिनको अल्टिमेटम दिनुभएको छ। 5 दिनभित्र यसअगाडि गरिएको 10 बुँदे अक्षरशः पालना गरिएन भने माधव कुमार नेपाललाई साथ दिन सक्ने सङ्केत उहाँहरूले गर्नुभएको छ। यो यहाँहरूलाई जानकारी गराउँ कि उहाँहरू जसले अल्टिमेटम पार्टी अध्यक्षलाई दिनुभएको छ, उहाँहरू लामो समयदेखि अघिल्लो महाधिवेशनदेखि नै माधव कुमार नेपाल नेतृत्वको समूहमा क्रियाशील रहँदै आउनुभएको थियो र माधव कुमार नेपाल र उहाँको टिमले यो आजको जुन काम अगाडि गर्नुभएको छ, यो कामका लागि पनि उहाँहरू सबै एउटै समूहमा रहेका नेता कार्यकर्ताहरूको उत्तिकै भूमिका रहेको थियो। अब नयाँ गठन भएको नेकपा एकीकृत समाजवादी अगाडि कसरी बढ्छ, एमालेको भविष्य जो एमाले विभाजित भयो, किन विभाजित भयो र एकीकृत समाजवादी पार्टी नेकपा जो छ त्यसले आगामी राजनैतिक यात्रा कसरी तय गर्छ, यो विषय आम जनताको चासोको विषय बनेको छ। हामीले आज यो विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आजको दिनमा माधव नेपालले पार्टी विभाजन गरेर नयाँ पार्टी प्रस्ताव गर्दै गर्दा उहाँलाई साथ दिने मध्येका एकजना वरिष्ठ नेता जो एमाले कालमा लामो समयदेखि जनताको मतद्वारा निर्वाचित जनप्रतिनिधिका रूपमा संसदमा काम गर्नुभयो र यसअगाडि स्थानीय विकास मन्त्री पनि भइसक्नुभयो र आज माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा माधव नेपाल पछाडिको महत्त्वपूर्ण नेताका रूपमा उहाँले साथ दिनुभएको छ। राजेन्द्र पाण्डे हाम्रो कार्यक्रममा आज अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
मैले लामो पृष्ठभूमिमा यहाँहरूले जुन कदम अगाडि बढाउनु भएको छ त्यसका बारेमा आम दर्शकहरूलाई जानकारी गराएँ। जुन परिस्थिति निर्माण भएको छ, स्वयं तपाईँ आफै पनि लगभग 50 वर्षभन्दा बढी समय एमाले, पहिला माले र त्यो एउटा निश्चित एउटा पार्टी जुन थियो त्यो पार्टीमा योगदान गर्नुभएको मानिस हुनुहुन्छ। केन्द्रीय लेभलको मन्त्री एकपटक भइसक्नुभयो, सांसद त कैयन पटक तपाईँ संसदमा हुनुहुन्छ। यो कदम उठाउँदै गर्दा तपाईँलाई कस्तो लागिरहेको छ, के फिल गर्नुभएको छ? तपाईँ मात्रै होइन, तपाईँभन्दा वरिष्ठ नेताले पनि यो कदमको नेतृत्व गर्नुभएको छ। तपाईँहरूलाई फिल हुन्छ नि व्यक्तिगत रूपबाट, के फिल गरिराख्नु भएको छ एमाले पार्टी छोडेर नयाँ पार्टी बनाउने कदम यो उमेरमा आइपुग्दा जुन लिनुभएको छ निर्णय, त्यो घटनाले?
यो मेरो लागि र म जस्तै धेरै साथीहरूको लागि यो कदम एक खालको यो बाध्यकारी कदम हो र नरमाइलो भई भई नै हामीले यो काम सुरु गरेका छौँ। म तपाईँलाई बताउँ, म 2032 सालदेखि कम्युनिस्ट पार्टीको झापा आन्दोलनसँग सम्बन्धित भएर लागेको हुँ। म विद्यार्थी थिएँ काठमाडौँमा, पढ्दा पढ्दै विद्यार्थी आन्दोलनको सिलसिलामा केन्द्रीय कारागारमा पुगेँ। झापा आन्दोलनका राजबन्दीहरूलाई त्यहाँ ल्याइएको रहेछ। उहाँहरूलाई त्यति बेला पञ्चायती सरकारले ज्यानमारा, डकैत यस्तो बनाएर राखेको थियो। त्यसरी राखिएकोमा मोहनचन्द्र अधिकारी, राधाकृष्ण मैनाली, खड्ग ओली, नरेश खरेल, घनेन्द्र बस्नेत लगायतका थुप्रै साथीहरू थिए। उहाँहरूकै कुरा सुनेर उहाँहरूलाई राख्नुभएको कुरालाई नै मनन गरेर हामी झापा आन्दोलन समर्थक भयौँ र काठमाडौँ भ्यालीमा बसेर हामीले झापाको पक्षमा, झापा आन्दोलनले दिएको शिक्षाको पक्षमा हामीले साथ दियौँ, अगाडि बढायौँ। यहाँ जिरो लेभलमा थियो, केही थिएन, हामी जस्तो समर्थक पनि कोही थिएन। म 2033 सालमा त्यही झापा आन्दोलनबाट जन्मेको अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी, मार्क्सवादी लेनिनवादी, छोटकरीमा हामी कोके भन्थ्यौँ, त्यो कोकेको मैले पार्टी सदस्यता प्राप्त गरेँ केन्द्रीय कारागारमा। त्यसरी म सङ्गठित हुँदै आएको हो। जति बेला मैले पार्टी सदस्यता प्राप्त गरेँ त्यति बेला यो पार्टीमा देशभरिमा 50 जना पनि पार्टी सदस्य थिएन। केही नेताहरू जेल परेका थिए, केही नेताहरू मारिएका थिए, केही नेताहरू ज्यादा दमन भएको हुनाले भारततिर पलायन भएका थिए। बाहिर शून्यता थियो, केवल त्यो झिल्को मात्रै बाँचिरहेको जस्तो अवस्था थियो। विचार थियो, त्यसले उठाएको क्रान्तिको एउटा ज्वाला थियो, जोस जाँगर थियो। 20 वर्षलाई जेल परेका साथीहरू 17, 18, 20 वर्षका नौजवान थिए। ती साथीहरूको जोस जाँगर हेर्दाखेरि नेपालको क्रान्ति सफल भएरै छोड्छ भन्ने एउटा अठोट देखिन्थ्यो। त्यसले हामीलाई प्रभावित गरेर लागेका हौँ। अब तपाईँ वर्षकै हिसाबले सोच्नुहोस् कति वर्ष भएछ। 32 सालदेखि लगातार म त्यहाँबाट त्यही आन्दोलनबाट हुँदै 36 सालमा म धादिङको पार्टीको सचिव भएँ, प्रमुख भएँ। त्यहाँबाट हुँदै अगाडि बढ्दै गएपछि 43 सालमा राष्ट्रिय पञ्चायतको चुनावको उपयोगको नीति लिएर त्यही पार्टीले दिएको निर्देशनअनुसार चुनाव लड्यौँ। त्यति बेला पराजित भइयो। 44 सालमा म देशभरिमा एक मात्र जनपक्षीय जिल्ला पञ्चायतको सभापति नै जितेँ। त्यसपछि पनि 48 सालदेखि लगातार सांसद जित्दै आएँ। यी सबै घटनाक्रमबाट के देखिन्छ भने हामी निरन्तर यो पार्टी निर्माणको निम्ति लागिरह्यौँ। राष्ट्रव्यापी रूपमा एउटा सामान्य अवस्थाबाट उठेको शक्तिलाई देशव्यापी बनायौँ। कमरेड मदन भण्डारीको उदय पश्चात जनताको बहुदलीय जनवादको कार्यक्रमलाई अगाडि सारेर हामी देशभरिका जनतालाई समेट्यौँ र हामीले सर्वहारा श्रमजीवी जनताको हितको निम्ति, यो राष्ट्रको स्वाधीनताको लागि, राष्ट्रको राष्ट्रियताको रक्षाको लागि एउटा क्रान्तिकारी पार्टी निर्माण गरेका थियौँ। त्यो क्रान्तिकारी पार्टीले सर्वहारा श्रमजीवी जनताको लागि काम गर्नुपर्छ र यो देशलाई राजनीतिक स्थिरता दिनुपर्छ, देशमा ठुल्ठुला विकास निर्माणका काम गरेर यो देशको उन्नति माथि उठाउनुपर्छ र धेरैभन्दा धेरै जनताका समस्या समाधान गर्नुपर्छ र हामी विदेशीको गुलाम भएर बस्ने जस्तो स्थिति नबन्ने, सम्पूर्ण जनताले एउटा देशभित्रै खान लाउन पाउन सक्ने, रोजगारी सिर्जना हुन सक्ने परिस्थिति सिर्जना गर्नुपर्छ भन्ने हिसाबले लागेका थियौँ। त्यही कामको लागि हामीले पटक पटक सरकारमा पनि पुग्यौँ र सरकार बाहिर बसेर पनि फेरि सङ्गठन अझ बलियो बनाउने कोसिस गऱ्यौँ। 51मा हामीले अल्पमतको सरकार बनायौँ कमरेड मनमोहन अधिकारीको नेतृत्वमा। त्यो सरकारले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, आफ्नो गाउँ आफै बनाउने कार्यक्रम अगाडि सार्यो। त्यसले पनि हाम्रो पार्टीलाई त्यो वडाव्यापी 35,000 वडा थियो त्यति बेला, त्यो 35,000 वडासम्म पनि हाम्रो पार्टीलाई फैलाउने काम गर्यो। यसरी बनेको पार्टी होइन, यसरी बनेको पार्टीलाई छोडेर आज हामी यहाँबाट बाहिर निस्कनु पर्यो। किन होला? एउटा हामीलाई त्यो आफैले बनाएको घर छोडेर बाहिर निस्कनु पर्दा घर बनाउने जो कोहीलाई पनि चिन्ता हुन्छ।
तपाईँको यो कदमलाई तपाईँको अब भर्खर छोड्दै गरेको पार्टीका धेरैजसो नेता कार्यकर्ताले आफ्नो हुँदा खाँदाको मजबुत घरमा डोजर चलाएर आगलागी गराएर अर्को एउटा सानो एउटा चाहिँ घर बनाउन तम्सिएको रूपमा बुझेका छन् नि, तपाईँलाई त्यस्तो लाग्छ?
त्यो कुरा तपाईँले भनिरहँदा मैले यो कुरा सम्झाउनै पर्छ। यो डोजर लगाउने काम त हाम्रो पार्टीको अध्यक्ष तत्कालीन प्रधानमन्त्री होइन, नेकपा एमालेको अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरु गरे। 2075 साल ज्येष्ठ 3 गते दुईटा कम्युनिस्ट पार्टीलाई मिलाएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएको थियो। 174 सिट थियो हामीसँग संसदमा, 275 मध्ये 2/3को लागि हामीलाई 8 सिट थपे पुग्थ्यो। त्यस्तो अवस्थाको कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने, त्यहाँभित्र आन्तरिक राजनीतिक व्यवस्थापन मिलाउने, नेतृत्वको व्यवस्थापन मिलाउने र त्यसबाट श्रम सर्वहारा श्रमजीवी जनताको हितका निम्ति, उनीहरूको दैनिक जीवनको निम्ति कार्यक्रम ल्याएर यो पार्टीलाई अझ मजबुत बनाउने, यो देश निर्माणको कामलाई अझ बलियो बनाएर जाने आदि काममा सोच्नुपर्ने ठाउँमा आन्तरिक झगडा, अलिकति राजनीतिक विवाद भयो, अलिअलि आन्तरिक कुरा मिलेन भन्ने बित्तिकै 77 साल पुस 5 गते उहाँले ड्याममा विघटन गरेर जानुभयो। पार्टीमा कहीँ बैठक थिएन, कहीँ सल्लाह थिएन। उहाँसँग केन्द्रीय कमिटी थियो, थायी कमिटी थियो, 9 जनाको सचिवालय थियो, कुनै एउटा निकायमा भने पनि उहाँले छलफल गरेर गर्न सक्नुहुन्थ्यो, तर त्यो काम गर्नु भएन। त्यो काम गर्नु भएन, उहाँले विघटन गर्नुभयो। उहाँ भन्न थाल्नुभयो, मलाई पार्टीका साथीहरूले काम गर्न दिएनन्, त्यस कारणले म विघटनमा गएँ। यो त घरभित्र हामी श्रीमान श्रीमतीको झगडा पर्यो, हामी दाजुभाइको झगडा पर्यो, त्यस कारणले मैले यो घरको छानाबाट आगो लगाउन सुरु गरेँ भन्नुहुन्छ कि हुँदैन? त्यो काम उहाँले नै सुरु गर्नुभयो, आज हामीले होइन। हामी त बाध्यतावश उहाँले एकचोटि होइन, 77 साल पुस 5 गते उहाँले विघटन गर्नुभयो, फाल्गुन 11 गते सर्वोच्च अदालतले पुनर्स्थापित गरिदियो। उहाँले त्यो कुरा गल्ती स्वीकार गर्नु भएन, मैले गल्ती गरेँ भन्नु भएन,
उहाँले अहिले पनि भन्नुभएको छैन।
भन्नुभएको छैन,
संसद के अरे सर्वोच्च अदालतले यद्यपि यसलाई पुनर्स्थापना गरेर तपाईँहरू नयाँ परिवेशमा हुनुहुन्छ, उहाँले चाहिँ आफूले गल्ती गरे भनेर भन्नुभएको छैन।
भन्नुभएको छैन।
अब यो उहाँको जुन त्यो बाध्यता, उहाँको भाषामा, उहाँहरूका समर्थकहरूको भाषामा भन्दा नेपालको इतिहासमा चाहिँ केपी शर्मा ओलीको यो पछिल्लो शासनकाल इतिहासको कुनै कालखण्डमा नेपालमा रहेको लिच्छवीकालीन शासन जो सुनौलो शासनका रूपमा मानिन्छ इतिहासका कालखण्डमा, त्यसपछि भएको अर्को सुनौलो शासनकाल चाहिँ उहाँकै थियो। त्यसलाई सहन खान तपाईँहरूले दिनु भएन अथवा सहन सक्नु भएन, त्यसले गर्दा उहाँलाई बाध्य बनाएर संसद विघटनको कदम चाल्नु भएको भन्ने भनाइ छ।
होइन, यो सुनौलो भने के? भ्रष्टाचारले सीमा नाग्या छ होइन। त्यो यति होल्डिङ्स भन्ने एउटा यहाँका एउटा दलाल पुँजीपतिहरूको कम्पनी, मानव सरकारकै लागि त्यो कम्पनी स्थापना भयो अथवा त्यो कम्पनीको लागि केपी ओलीको नेतृत्वको सरकार बन्या हो, त्यसैलाई सबै काम गरिदिनु पर्ने गरी बन्या हो होइन। 6 वर्ष बाँकी हुँदाहुँदै गोकर्ण सफारी पार्क फेरि 25 वर्षलाई दिनु, 6 वर्ष बाँकी भएको ठेक्का फेरि तुरुन्तै दिनु भने त्यहाँभित्र कुनै गलत नियत थिएन भनेर भन्ने ठाउँ छ र? 6 वर्ष बाँकी 6 महिना बाँकी हुँदा पो नयाँ कम्पनीलाई आह्वान गरिन्छ, तीबाट त्यहाँ असल नियत देखिएन। त्यसै गरी भन्ने हो भने ओम्नी काण्ड तपाईँले सुन्नु भएको छ। कोरोनाले नेपाली जनता कत्रो पीडित भएको बेलामा चाँडोभन्दा चाँडो औषधि ल्याएर उपचार गरौँ, खोपको व्यवस्था गरौँ भन्ने पर्ने ठाउँमा आफैभित्र भ्रष्टाचारको कुरा डुङडुङती गनाएको छ। तपाईँ अस्ति भर्खरै जाँदा जाँदै ओली कामरेडले के पनि गरेर जानुभयो भने गिरिबन्धु टी स्टेट भन्ने झापाको त्यो चाहिँ नि भूमि सुधार ऐनको एउटा छिद्रलाई प्रयोग गरेर राजा महेन्द्रको पालामा चाहिँ नि त्यो चिया बगान खोल्नको लागि भनेर दिएको टी स्टेट सट्ठा भर्ना उहाँ बोर्डरमा सट्ठा भर्ना जग्गा दिएर यहाँ 50-55 अर्बको सम्पत्ति बेचबिखन गरेर कमाउन पाउने, अनि त्यसैलाई चाहिँ नि 2-4 करोडमा त्यो जग्गा व्यवस्थापन गर्न सक्ने गरी गरिया छ। अरबौँको घुसपेस कमिसनका कुराहरू छन्। यस्ता घटना त कति छन् कति छन्। म तपाईँलाई के भन्छु भने ओलीजीको शासनकाल भनेको भ्रष्टाचारको स्वर्णिम शासनकाल हो भनेर भन्दा हुन्छ। त्यस्ता खालका गतिविधि छन्। त्यसो हुनाले लिच्छवी कालमा भ्रष्टाचार थियो कि थिएन मैले इतिहास पढ्न पाएको छैन। त भ्रष्टाचार सहितको स्वर्णिम काल त्यो हो भने त्योसँग यसलाई दान्न मिल्छ, होइन भने यो त्यो लिच्छवी कालको शासनलाई यता दाँच्नु भनेको आफ्नै देशको पुरानो असल इतिहासलाई बङ्ग्याउन खोज्नु हो भन्ने लाग्छ। र एकचोटि राम्रोसँग खोजौँ न, ओलीजीको 3 वर्ष शासनकाल कति स्वर्णिम थियो, एकचोटि छलफल गर्ने मौका आएको छ, खोजौँ।
अब यो पार्टीभित्र मतभेद, तपाईँको दुई लाइन सङ्घर्ष, तपाईँको समूहगत छलफल त हरेक पटक निरन्तर चलिरहेको थियो। महाधिवेशनमा पनि तपाईँहरू दुई लाइन भएर महाधिवेशनमा प्रतिस्पर्धा गरिराख्नु भएको थियो। तर पार्टी नै अलग बनाउने नौमत जुन भन्छ नि, यो कसरी आयो? खासमा कुन पोइन्टबाट तपाईँहरू पार्टी अलग बनाउनुपर्छ भन्ने निर्णयमा पुग्नुभयो?
अब मुख्य कुरा त केपी ओलीजीले यो पार्टीमा माधव नेपाल सहितका हामी कैयौँ नेताहरूलाई बस्न दिने स्थिति नै बनाउनु भएन। हामीले जब सर्वोच्च अदालतले फाल्गुन 23 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम जुधेको सवाललाई लिएर दुईटा छुट्याइदियो, फेरि पनि 15 दिनभित्र एकता गर्न मन भए गर भनेकै थियो, उहाँले एकता गर्न चाहनु भएन। एकातिर कम्युनिस्ट आन्दोलनको एकताको श्रेय लिन खोज्ने, अर्कोतिर अदालतले एउटा निर्णय गरेर अदालतको निर्णयको कारणले विभाजित भएपछि उहाँको साँच्चै कम्युनिस्ट आन्दोलनलाई एकता गर्ने श्रेय लिन इच्छा थियो भने फेरि उहाँले भन्नु पर्थ्यो प्रचण्ड आउनुहोस् पार्टी एकता गरौँ, तर त्यो कुरा त उहाँले चाहनु भएन। त्यसको लगत्तै फाल्गुन 28 गते उहाँका लाइक माइन्डेड केही व्यक्तिहरूलाई लिएर उहाँले केन्द्रीय कमिटीको बैठक भनेर बालुवाटारमा बोलाउनु भयो। हामी कसैलाई थाहा भएन, कसैलाई जानकारी छैन। अक्सर हामीलाई मोबाइलमा सूचना आउँथ्यो, फलानु गते यति बजे यो विषयमा छलफल गर्ने भनेर हामीलाई सूचना आएन। हामीले सुन्यौँ भरे बेलुका बेलुका त सुन्दाखेरि त्यहाँ केन्द्रीय कमिटीको बैठक भयो अरे, केही केही निर्णयहरू भयो अरे। त्यसको 7 गतेपछि फेरि निर्णय के भयो भने उहाँ जुन महाधिवेशनबाट केन्द्रीय अध्यक्ष हुनुभयो त्यही महाधिवेशनको विधान, नौँ महाधिवेशनको विधानलाई कुल्चँदै उहाँले महाधिवेशन आयोजक कमिटी गठन गर्नुभयो। त्यो आयोजक कमिटी गठन गर्ने कोही व्यवस्था छैन विधानमा, विधान मिच्न थाल्नुभयो र 1501 सदस्यीय महाधिवेशन आयोजक कमिटी बनाउने काम हरकत गर्न थाल्नुभयो। हुँदै गएपछि हामीहरूलाई दिएका पार्टीका जिम्मेवारी खोज्नुभयो, उहाँहरूका साथीहरूलाई दिँदै जानुभयो र क्रमशः यो पार्टीमा प्रवेश गर्ने, बस्ने, काम गर्ने कुनै ठाउँ नै दिने स्थिति बनेन। र हुँदाहुँदै त यी आवाज उठाए बाबत माधव नेपाल लगायतका केही कामरेडहरूलाई, केही नेताहरूलाई पार्टी सदस्यबाटै खारेज गर्नुभयो, त्यो सिटबाटै खारेज गर्नुभयो। 2-3 दिन अगाडि उहाँले फेरि 14 जना नेताहरूलाई, संसदका सदस्यहरूलाई, पार्टीका केन्द्रीय नेताहरूलाई उहाँले संसदबाट पार्टीबाटै खारेज गर्नको लागि दिनुभएको छ,
अहिले पछिल्लो पटक त तपाईँहरू नयाँ पार्टी बनाउने तर्खर गर्न थालेपछि, अध्यादेश आउन थालेपछि उहाँले कारवाही गर्नुभयो, त्यो पुरानो कुरा छ।
गर्न थाल्नुभयो,
अब पुरानो सन्दर्भमा चाहिँ तपाईँहरूले निरन्तर आवाज उठाउँदै आउनुभएको एमाले एकताको लागि भनेर जुन शर्तहरू तपाईँले राख्नु भएको थियो, 2075 जेठ 2 को अवस्थामा पार्टी फर्किनुपर्छ भनेर भनिएको थियो।
फर्कनु
तपाईँहरू पार्टी दुई पक्ष मिलाउनका लागि एउटा गठबन्धन, एउटा कार्यदल पनि बनेको थियो। त्यो कार्यदलले 10 बुँदे सहमति गरेको थियो। 10 बुँदे सहमतिलाई ग्रहण गरेर तपाईँका तत्कालीन पार्टीका अध्यक्षले चाहिँ कार्यान्वयन गर्छु भनेर भनिराख्नु भएको थियो र पार्टी एक हिसाबले 75 जेठ 2 किनभने पदाधिकारीहरू सबैलाई पुनर्स्थापित गरेको परिस्थिति थियो र जिम्मेवारीलाई पनि यथावत राख्ने भनेर भनिएको थियो। त्यस्तो अवस्थामा कहाँनिर गएर कुरा मिलेन कि तपाईँहरू अलग अलग एउटा नदीको दुई किनार बन्नुपर्ने परिस्थिति आयो?
होइन, यो भनेको मात्रै हो। 10 मध्ये कार्यान्वयन गर्छु। पहिला त उहाँले आफ्नो इच्छाले के भनिदिनु भयो एकचोटि, अध्यक्ष र महासचिव बाहेक अरू सबै पद खारेज, महाधिवेशनले निर्णय गरेको चुनावबाट निर्वाचित भएर आएको पदहरू खारेज हुन्छ भनेपछि उहाँ कस्तो अध्यक्ष हुनुभयो? उहाँ त जङ्गबहादुर हुनुभयो, उहाँलाई जे मन लाग्यो त्यही घोषणा गर्न थाल्नुभयो, पार्टीको विधि विधान नियम केही मान्न छोड्नुभयो, पार्टीको महाधिवेशनले पास गरेका नीतिहरूलाई पनि उहाँले व्यवस्था गर्नुभयो, शासन चलाउँदा पनि महाधिवेशनका नीतिहरूलाई महाधिवेशनले पास गरेर दिएको नीति, कस्तो कार्यक्रम ल्याउने, जनताको बिचमा के काम गर्ने, हामी चुनावमा जो घोषणापत्र लिएर गएका थियौँ साझा घोषणापत्र, त्यो अनुसार के काम गर्ने भन्ने खालको कुरा त उल्लेख थियो नि। त्यो चुनावी घोषणापत्र त जनतालाई झुक्याउनलाई, चुनावमा भोट माग्नको लागि गरे मात्रै काम भयो, त्यो कहीँ कुरा आएन। यस्तो स्थिति भएपछि पटक पटक कुरा उठ्दै गयो त उहाँले ज्येष्ठ 2 गतेमा फर्कन्छु भनेर मुखले भने पनि उहाँ फर्कने वातावरण नै बनाउनु भएन। फर्कन्छु भनिसकेपछि त उहाँले के गर्नु पर्थ्यो? जेठ 2 गतेमा फर्केँ, मैले घोषणा गरेँ फलानु गते बैठक छ, जेठ 2 गतेमा फर्केको, त्यो हिजोको 9औं महाधिवेशनले पारित गरेको केन्द्रीय कमिटीको मात्रै बैठक हुनेछ। उहाँले त्यो त गर्नु भएन। उहाँले के गर्नुभयो? जेठ 2 गतेमा फर्कन्छु पनि भन्दै गर्ने, नेकपा माओवादीबाट ल्याइएका रामबहादुर थापा बादलजीहरू सहितकालाई पनि त्यो केन्द्रीय कमिटीमा पनि मिसाउने र उहाँले त्यो क्रमशः त्यो निर्णय पनि गर्दै जाने, यी सब काम गर्दै जानुभयो। र उहाँको जेठ 2 गते फर्कन्छु भने कहीँ इमान्दारीपूर्वक उहाँको कुनै प्रयत्नै भएन। र यी सब घटनाक्रमबाट कहाँ हामी आइपुग्यौँ त भन्दाखेरि उहाँले हामीलाई यो पार्टीमा बस्न नदिन खोजेकै हो।
म यो सन्दर्भ फेरि जोड्नेछु। दर्शकहरू, हामीसँग राजेन्द्र पाण्डे हुनुहुन्छ, नवगठित पार्टी जो नेकपा एकीकृत समाजवादी पार्टीका एकजना वरिष्ठतम नेता हुनुहुन्छ। माधव कुमार नेपालको नेतृत्वमा त्यो पार्टी निर्वाचन आयोगमा दर्ताका लागि प्रस्ताव गरिएको छ। यद्यपि त्यसले कानुनी मान्यता पाउन अझै बाँकी छ। नयाँ पार्टी जुन गठन भएको छ, एमाले पार्टी विभाजित बनेको छ। अब एमाले पार्टीबाट विभाजित भएर बनेको नयाँ पार्टीको आगामी राजनीतिक यात्रा कसरी अगाडि बढ्छ, यो सन्दर्भ जोडिरहेका छौँ। बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ बहसको आजको यो श्रृङ्खलामा। हामीसँग राजेन्द्र पाण्डे हुनुहुन्छ, नेकपा एकीकृत समाजवादी पार्टी जो भर्खरै प्रस्ताव गरिएको छ निर्माणका लागि एमाले पार्टी विभाजन पछाडि, र त्यो पार्टीका नेतासँग हामी कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
केपी शर्मा ओली जो तपाईँको पार्टीका तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो, हुँदा खाँदाको आफ्नो पार्टीको प्रधानमन्त्रीलाई बर्खास्त गरेर आफ्नो विरोधी पार्टीको नेतालाई प्रधानमन्त्री बनाउन प्रयास गर्ने र विरोधी पार्टीको नेतालाई प्रधानमन्त्री बनाएको केही समयमै लामो समयदेखि आफू रहेको पार्टी एमाले शुद्ध विभाजन गर्ने जुन कदम छ, यो वास्तवमा निर्मम छ होइन? त्यति सजिलो कहाँ छ यो?
होइन, हाम्रो पार्टी जस्तो थियो कि थिएन होला, मैले यसो सोध्छु। केपी शर्मा ओलीको नेतृत्वमा चलिरहेको कम्युनिस्ट पार्टी नेकपा एमाले हामी सबै माधव नेपाल सहित हामी सबै नेताहरूको जस्तो थियो कि थिएन होला, एकचोटि हिसाब गरेर हेरौँ न। केपी शर्मा ओलीजीले त त्यो पार्टी माधव नेपालसँग 38-42 सिट जति सांसदहरू थिए, तर उहाँले माधव नेपालका लागि माधव नेपाल समूहको प्रतिनिधित्व गर्ने भनिएका दुईजनालाई मन्त्री बनाएका थिए, जम्मा दुईजनालाई, होइन? तर नेपाल भारतको सिमानामा नाकाबन्दी लागेको बेलामा रक्सौलमा बसेर नेपालपट्टि ढुङ्गा हान्ने राजेन्द्र महतोजीहरूको पार्टीलाई त 15 सिटको पार्टीलाई 11 सिट मन्त्री बनाउनु भएको थियो नि अस्ति, होइन? त उहाँ साँच्चै एमाले भित्रको एकता खोजिरहनु भएको थियो त? हामीलाई यो एमाले भित्र हाम्रो पार्टीको नेता हो, हाम्रो पार्टीको अध्यक्ष हो भन्न लायकको व्यवहार दिनुभएको थियो त? त्यो त व्यवहार दिनु भएन कहिले पनि। म तपाईँलाई बताउँ, यस अवधिमा, यो 3 वर्षको अवधिमा उहाँ प्रधानमन्त्री भएपछि संवैधानिक आयोगहरूदेखि लिएर गएर राजदूत, अनेकौँ ठाउँमा राजनीतिक नियुक्ति, त्यो करिब करिब 1500, 2000, 3000 पोस्टहरूलाई उहाँले नियुक्ति गर्नुभयो होला। त त्यहाँ I glass लाएर उहाँ हेर्नुहुन्थ्यो, यो माधव नेपालको चाहिँ मान्छे हो कि होइन? एकजना कोही माधव नेपालको मान्छे पर्ने स्थिति थिएन। र म तपाईँलाई बताउँ, त्यस्तै कुरा गरेका थिए नि माधव नेपालले उनको शासनकालमा भनेर त्यताबाट पनि कहिलेकाहीँ भन्ने गर्छन्। र म प्रष्ट भन्छु, 62-63को आन्दोलनमा यिनै केपी शर्मा ओली बैलगाडामा चढेर अमेरिका पुगिन्छ भनेर आन्दोलनको विरोध गर्दै थिए। त्यो गणतन्त्रको लागि भएको आन्दोलन थियो, निरङ्कुश राजाको कदमको विरुद्ध आन्दोलन थियो, लोकतन्त्रको लागि आन्दोलन गरेका थियौँ हामीले। त्यो आन्दोलनको विजयपछि यिनै माधव नेपालले उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री बनाएर केपी शर्मा ओलीलाई पठाए होइन र? त्यति बेला उनले पक्षपात गरे त? त्यति बेला म पनि क्याबिनेटमा थिएँ, म सँगसँगै सधैँभरि केपी शर्मा ओलीकै साइडमै लागेर हिँड्ने प्रदीप गेवालीजी त्यो बेलाको क्याबिनेटमै पर्नु भएको थियो। यी सब घटनाक्रम म के देख्छु भन्दा उहाँसँग असाध्यै धेरै यो गुट स्वार्थ रह्यो, आफ्नो गुटलाई अगाडि बढाउने काम भयो। प्रधानमन्त्री भएर पनि मदन भण्डारी फाउन्डेसनद्वारा देशभरि गुट विस्तार गर्ने आदि काममा लागिरहनु भयो।
त्यो विगतमा त्यसो गर्नुभयो उहाँले। अब यो गएको महाधिवेशनमा तपाईँको चाहिँ के भने पार्टी दुईवटा समूह भएर प्रतिस्पर्धा गरेको थियो।
हो, चुनाव लडेको थियो।
प्रतिस्पर्धामा चुनावी मैदानमा चाहिँ निर्वाचनमा पराजित भए पछाडि पार्टीको अर्को महाधिवेशन नहुन्जेलसम्म जो महाधिवेशनबाट निर्वाचित भयो उसलाई पार्टी सत्ता र संसदीय दलमा जो निर्वाचित भयो त्यसलाई सरकारको सत्ता सञ्चालन गर्न दिनुपर्ने ठाउँमा बीचमै तपाईँको प्रधानमन्त्रीबाट हटाउने र उहाँका विरुद्ध तपाईँको अर्को पार्टीका नेतालाई चाहिँ प्रधानमन्त्री बनाउन लबिङ गर्ने र पार्टीको अध्यक्ष पदबाट पनि अर्को महाधिवेशन नभई बीचमै तपाईँको चाहिँ के अरे खाली गर भनेर भन्ने कुरा अघिल्लो महाधिवेशनका सन्दर्भमा जुन लोकतान्त्रिक विधि अपनाइएको थियो त्यसकै बर्खिलाप हो भनेर भन्दा के हुन्छ?
त्यस्तो होइन। त्यो एउटा कुरा त पार्टीभित्र समस्या सिर्जना भइसकेपछि पहिला म तपाईँलाई घटना सुनाउँ। जति बेला दुईटा कम्युनिस्ट पार्टी मिलेर अगाडि बढेको थियो, प्रचण्डजीसँग उहाँको हिमचिम अलिकति राम्रो थियो, त्यो बेला उहाँले गोप्य सम्झौता गर्नुभएको थियो, आधा आधा अवधि खाने है प्रधानमन्त्री भनेर। त्यो पार्टीको कुन चाहिँ कमिटीमा निर्णय भयो भन्नु न, कहाँ भयो निर्णय? मैले त्यही भन्छु, थायी कमिटी पनि थियो त्यति बेला, सचिवालय थियो, केन्द्रीय कमिटी त 441 को त्यो ठुलो कमिटीमा लगेर निर्णय गराउन गाह्रो भयो होला, कमसेकम 9 सदस्यीय सचिवालयमा त निर्णय गराउन सकिन्थ्यो। आफूलाई म अनुकूल हुने ठाउँमा बलियो प्रधानमन्त्री बन्न मन लागेको बेलामा त यी सबै कुराहरू हुँदो रहेछ नि त, त्यो सबै काम गर्नुभयो। र जब उहाँको तर्फबाट जुन खालका क्रियाकलापहरू अगाडि बढ्दै गए, समझदारीयुक्त व्यवहारहरू अगाडि बढाउने सवालमा हुन छोड्यो, उहाँहरूले गरेको गोप्य सम्झौताले नै पहिला बिख सुरु भयो, बिख सुरु भयो। त्यहीँबाट कामरेड प्रचण्डजीले त्यही कुरा उठाउनुभयो। उठाइसकेपछि त्यहाँ छलफल हुँदै गयो, लामो समयसम्म स्थायी कमिटीको बिचमा पनि छलफल भयो। त्यही बेलामा उहाँले के घोषणा गर्नुभयो, म अल्पमतमा पर्ने गरी भएको कुनै बैठकमा म आउँदिनँ, म बैठक राख्दिनँ, म यो बैठकको निर्णय मान्दिनँ। हामीले त लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनेर पढ्या हौँ। कम्युनिस्ट पार्टीमा तल्लो कमिटी माथिल्लो कमिटीको मातहत हुन्छ, व्यक्ति पार्टीको सम्पूर्ण कमिटीको मातहतमा हुन्छ, अल्पमत बहुमतको मातहतमा हुन्छ, निर्णय गरेर अगाडि बढिन्छ। तर त्यो कुरा उहाँले रुचाउनु भएन।
त्यहाँ पार्टी होइन व्यक्ति हाबी भयो भन्ने तपाईँहरूको आरोप, र अहिलेसम्म पनि हाबी नै हुनुहुन्छ उहाँ, उहाँको समूहमा आज पनि उहाँ हाबी नै हुनुहुन्छ।
उहाँ व्यक्ति हाबी भयो, हो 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 हाबी नै हुनुहुन्छ।
अर्को एउटा महत्त्वपूर्ण एजेन्डा भनेको चाहिँ माधव नेपालले पहिलो दिनबाट यो सङ्घर्ष सुरु गर्दा अथवा पार्टीमा मतभेदको मुखरित गर्दाखेरि पहिलो दिनबाटै उहाँले विधि पद्धति र तपाईँको चाहिँ के भने महाधिवेशनको विधान सम्बद्ध विषय उठान गर्नुभयो। अब अहिले तपाईँको चाहिँ के भने समान अधिकार र हैसियतको अर्को अध्यक्ष पाउनुपर्छ भन्ने माधव नेपालको जुन अडान छ, यदि त्यसो हो भने त्यो चाहिँ कुन विधि र पद्धतिभित्र पर्छ भनेर मानिसहरू प्रश्न गर्छन्।
त्यो माधव नेपालको माग होइन है, होइन होइन, म तपाईँलाई त्यो गलत हो, त्यो गलत हो। माधव नेपालको माग छैन। माधव नेपालको माग भनेको यो 10 बुँदेका, जसले 10 बुँदाको बारेमा साथीभाइले छलफल गर्ने भनेर सुरु गरे, उहाँहरूले माधव नेपाल यति भएपछि खुसी मान्नुहुन्छ होला, उहाँलाई चाहिए अध्यक्ष होला भन्ने टाइपको कुराकानी गरेर उहाँहरूले जन्माएको कुरा हो। यो उहाँहरूले जन्माएको कुरा हो। एउटा अर्को दुईटा अध्यक्ष बनाउने भन्ने टाइपको कुराहरू उहाँहरूले जन्माएको हो। माधव नेपालले त प्रष्ट भन्नुभएको छ, आज यो पार्टी एउटा होइन दुईटा कमिटी जस्तो बन्दै गयो, समानान्तर सङ्गठन पनि बन्दै गयो। यहाँ दमन भएपछि अर्को दमन भएपछि त्यो दमनको प्रतिकार गर्न या त कोही लम्पतार परेर बस्ने भयो, हो जेसुकै होस् तम शरणम गरेर बस्ने भयो, होइन त्यस्तो नगर्ने हो भने पार्टी निर्माणको हिसाबले खटेका दुःख गरेका मान्छेले अर्को सङ्गठन बनाएर जाने भयो, होइन। उहाँले मदन भण्डारी फाउन्डेसन भनेर देशव्यापी रूपमा जिल्ला कमिटीमा हारेका सारा मान्छे लगेर त्यहाँ राखेर त्यहाँबाट चलाउनु भएको छ पार्टी। त्यसो हुनाले साथीहरूले त्यहाँ जिल्ला जिल्लामा बनाउन थाल्नुभयो। जब यो टाइपको प्यारेलल सङ्गठन भइसकेपछि पार्टी एकतामा पुग्यौँ रे भोलि हामी, त्यो बेलामा ती साथीहरूको सुरक्षा कसले गर्छ? कसले गर्छ? यो अहिले एकता भनेर हिँडेका साथीहरूले गर्छन्। माधव नेपालले केपी शर्मा ओलीको अगाडि औँलो ठाडो पारेर यो कुरा गलत गर्नुभयो भन्न सक्ने मान्छे त यति पीडामा हुनुहुन्छ, यति दमनमा हुनुहुन्छ भने त्यो गाउँको कार्यकर्ताको रक्षा कसले गर्छ? सुरक्षा हुन सक्छ? हो, माधव नेपालले उठाएको कुरा के हो त भन्दा यी आम कार्यकर्ताहरू जसले पार्टी निर्माणमा खटेका छन्, दुःख गरेका छन्, तिनको रक्षा चाहिँ गर्ने उपाय के हुन्छ त? के हुन्छ? के सिस्टम बन्छ? एउटा कुरा त्यो। दोस्रो कुरा, पुस 5 गते विघटनपछि हामीले केपी शर्मा ओलीलाई के भन्यौँ? प्रतिगमनको मतियार, प्रतिगमनकारी हुँदा छँदा खाँदाको झन्डै 2/3 बहुमतको संसदलाई विघटन गरेर जाने एउटा गलत मान्छे, यिनले संविधान खत्तम बनाए। 5 वर्ष नै एउटा स्थायी सरकार दिने हाम्रो चाहना हो। उनलाई भनेको छ नि स्थायी कमिटीले पोहोर भदौ 26 गते 5 वर्ष खानुस् भने होइन र। तर त्यसको भोलिपल्टदेखि उहाँले त्यो कुरालाई मान्नु भएन नि त। उहाँले आफ्नो डर्रा छँदैछ, उहाँले आफूले मन लागेको ढङ्गले अगाडि बढ्नुभयो। यी सबै कुरा स्थिति भएपछि अहिले वास्तवमा भन्ने हो भने साथीहरू एकता हुन्छ भनेर भन्दै जाने, 10 बुँदे एकता हुन्छ भनेर 10 बुँदेको आधारमा एकता हुन्छ। माधव कमरेलले उठाउनु भएको प्रमुख कुरा के भने पुस 5 गते र जेठ 8 गते संसद विघटन गरेको कुरा केपी शर्मा ओलीले गल्ती स्वीकार गर्नु पर्यो, अनि मात्रै कुरा अगाडि बढ्छ, नत्र के आधारमा हामी आजदेखि मिल्यौँ भन्ने।
अब तपाईँको एउटा घरमूली खराब भयो भने घरमूली परिवर्तन गर्न सकिन्छ। यो विगतमा पनि तपाईँहरूको भएको छ। तपाईँकै पार्टीमा पनि झलनाथ खनाल पार्टीको प्रमुख पदमा रहँदै गर्दा उहाँलाई बिचैमा विदा गरिएका घटनाहरू छन्। त्यसै गरी तपाईँको चाहिँ के भने मैनाली, सिपी मैनालीलाई पनि त्यसो गरिएको छ। तर अहिले चाहिँ घरमूली परिवर्तन गर्नुको सट्टा घरै फोड्ने जुन खालको यहाँहरूले काम गर्नुभयो नि, यसलाई तपाईँकै समर्थकहरूले मन पराएका छैनन् नि, बुझ्नु भएको छ?
यो एक थरी साथीहरूको त्यस्तो पनि छ, म तपाईँलाई बताउँछु। त्यो केपी शर्मा ओलीको मायाले पनि होइन, माया चाहिँ पार्टीको मायाले, यो लामो अवधिदेखि दुःख गरेर बनाएको पार्टीको मायाले, चिन्हका मायाले आदिका कुराले गरिएका कुराहरू हुन्। त म के भन्न चाहन्छु भने उहाँको यो घरमुलीलाई त परिवर्तन गर्न सकिन्छ भन्ने टाइपको जे कुरा गर्दै हुनुहुन्छ नि, मलाई लाग्छ देखिएन, घरमुलीलाई परिवर्तन गर्न सकिने स्थिति पनि देखिएन। र म किन देखिएन भनेर म केपी शर्मा ओली दलको नेता अनि उपनेता सुभाष चन्द्र नेमाङ, उहाँ पहिला संविधान सभाको अध्यक्ष, संविधान सभाको अध्यक्ष हुँदा उहाँले बोलेका कुरा अथवा संविधान सभा सिद्धिसकेपछि पनि रूपान्तरित व्यवस्थापिका संसदको अध्यक्ष हुँदा पनि उहाँले बोलेका कुरा एकचोटि सुन्नुहोस्। यो संविधानमा प्रधानमन्त्रीले झोकमा विघटन गर्ने कुनै दफा छैन, हो, कुनै दफा छैन, कुनै धारा छैन, त्यो गर्न पाइँदैन। र यो 5 वर्ष टिक्ने गरी हामीले यस्तो व्यवस्था गरेका छौँ। धारा 76 को 5 को कुनै एकजना सांसदले पनि म बहुमत पुर्याउन सक्छु भनेर आउँछ भने उसलाई प्रधानमन्त्री बनाएर 30 दिनभित्र विश्वासको मत लिने परिस्थिति तयार पार्नुपर्छ भन्ने खालका कुरा उहाँ आफैले व्याख्या गर्दै हिँड्नुभयो। तर जब प्रधानमन्त्री केपी शर्मा ओलीले यो विघटन गर्नुभयो, उहाँको मुख त बाहिर खुलेन नि।
उहाँलाई बाध्यता पर्यो।
हो, एउटा सँगसँगैको नेताले यति
यो मतभेद व्यापक थियो, यसमा कुनै तपाईँको चाहिँ के भने अन्यथा जिरिया गरेर राख्नुपर्ने विषय छैन। तपाईँहरूका बिचमा लामो समयदेखि मतभेद थियो। तपाईँको समूह पार्टी अध्यक्ष प्रधानमन्त्रीका विरुद्ध खुलेआम सडकमा थियो, त्यसमा कुनै आपत्ति छैन। तर जुन अहिले अलग पार्टी बनाउने, एमाले पार्टी विभाजन गरेर नयाँ पार्टी बनाउने जुन कदम छ, त्यस कदमका पक्षमा केपी ओली पक्षमा लागेका मानिसहरूको त कुरै छोडौँ, माधव नेपाललाई नै केपी ओली विरुद्ध सङ्घर्ष गर्न सघाएका स्थायी कमिटीका नेताहरूले एकजना पनि साथ नहुने परिस्थिति बनेको छ।
अब स्थायी कमिटी एकजना पनि साथ छैनन् भन्न त नमिल्ला, होइन, त्यस्तो नमिल्ला। तर माधव नेपालसँग रहेका बहुसङ्ख्यक स्थायी कमिटीका सदस्य साथीहरूले
दुईजना साथीहरूले समर्थन गर्नुभएको छ।
अहिले बाटामा हुनुहुन्छ, उहाँहरू बाटा हुनुहुन्छ, उहाँहरू कतै उहाँले कोसिस गर्नुभएको छ है, हुन्छ कि एकता भनेर कोसिस गर्नुभएको छ। अब मुख्य कुरा त के हो त, उहाँहरूको कोसिसलाई म सम्मान गर्छु। तर म के देख्छु भन्दा केपी शर्मा ओली कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाएर नेकपा एमालेलाई बचाएर अगाडि बढ्ने मुडमा हुनुहुन्न, उहाँ बदलाकै मुडमा हुनुहुन्छ।
त्यसो भए तपाईँको पार्टी दुई टुक्रा होइन तीन टुक्रा पो हुन्छ कि क्या हो?
त्यो त हेर्दै जाउँ न, अहिले हतार किन गर्नु होइन, अहिले हतार किन गर्नु। तर जसरी विधि पद्धतिबाट नहिँड्ने एउटा I am the state, म नै राज्य हुँ हो भन्ने टाइपको व्यवहार गरेर केपी शर्मा ओली अगाडि बढ्नुभयो। उहाँका बोली, उहाँका निर्णय, उहाँका प्रस्तुति, उहाँले चलाएको शासन, यी सबै हेर्दाखेरि म त्यस्तो देखिरहेको छु। त्यसो भएको हुनाले यी सबै घटनाक्रम हेर्दा हामी एउटा नयाँ पार्टी बनाउन जो बाध्य भयौँ, हामी 58 जना केन्द्रीय सदस्यहरू भएर हामी एउटा नयाँ पार्टी दर्ता गर्न बाध्य भएका छौँ। चाँडै नै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको रूपमा नेपाली जनताको बिचमा त्यो आउनेछ। त्यो निर्वाचन आयोगमा त्यो प्रवेश गरिसकेका छ र त्यो पार्टी साँच्चै एउटा सही कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने पार्टी, नेपालको सबै कम्युनिस्ट घटकहरूलाई नेतृत्व गरेर त्यसलाई समेटेर लिएर जान सक्ने पार्टीको रूपमा हामी फराकिलो विचार राखेर हामी त्यो गर्न सक्छौँ, हामी त्यो बाटोमा छौँ भन्ने लाग्छ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी जो छिट्टै तपाईँको पार्टी कानुनी रूपमा तपाईँको हातमा आइपुग्छ, तपाईँले जनताको बिचमा जान्छु भनेर भन्नुभयो। यसअगाडि पनि एमाले पार्टी विभाजनको अनुभव तपाईँहरूसँग छ। माले पार्टी बन्यो, तर त्यस लगत्तै भएको निर्वाचनमा माले पार्टीले देशव्यापी रूपमा 0 सिट प्राप्त गरेर फेरि एउटा हारको पीडासहित एमालेमा पुनः समाहित हुने परिस्थिति बनेको थियो। अब यो नेकपा एकीकृत समाजवादी पार्टीको भविष्य चाहिँ के?
त्यति बेलाको कुरालाई हेर्दा र अहिले अलि फरक छ। त्यति बेलाको संविधानको व्यवस्थाले भन्दा अहिलेको संवैधानिक व्यवस्थाले हामीसँग समानुपातिका सिट पनि हुन्छन्। त्यसो हुनाले हिजो जस्तो जिरो सिट भन्ने टाइपको प्रश्नै गर्न सकिँदैन। दुईटा कम्युनिस्ट पार्टी जोडिएर चुनाव लड्न गएको कारणले नेकपाले 174 सिट जित्या हो। नेकपा एमाले एक्लै चुनाव लड्या भए 50 सिट जित्थ्यो हो। प्रतिनिधि सभामा 50 सिट जित्यो, समानुपातिकमा 20 सिट आउँथ्यो, 70 सिट हुन्थ्यो होला। नेपालको एउटा ठुलो पार्टी चाहिँ बन्थ्यो। तर कम्युनिस्ट आन्दोलनको एकता, दुईटा कम्युनिस्टको एकता भएर चुनाव लडेको कारणले मात्रै हामी सत्तामा एउटा प्रमुख दल भएर पुग्न सक्यौँ। त्यो सबै कुरा बिर्स्या छौँ अहिले हामीले। त्यो हामी एमाले र माले भएको बेलामा पनि माले पार्टी उठेको कारणले, छुट्टिएको कारणले 42 सिट नेकपा एमालेको सिट घट्या छ। त्यति बेलै बहुमत हुन सक्ने पार्टी पनि घट्या छ। त्यसो हुनाले मिनिमाइज गर्दा, शक्तिलाई मिनिमाइज गर्दा, म अनदेखा गर्दा होइन, अपमान ढङ्गले बोल्दा कहाँ पुगिँदो रहेछ भन्ने कुरा पनि सोच्न जरुरी छ। एउटा कुरा त्यो। अर्को कुरा हामी तपाईँसँग भन्न चाहन्छौँ, हामी एक्लै हुँदैनौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी,
समाजवादी एक्लै हुँदैन। त अन्तिममा चाहिँ हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई यो सोध्न आवश्यक छ कि अब यो नेकपा समाजवादी एकीकृत समाजवादी जुन पार्टी छ एक्लै हुँदैनौँ भन्ने तपाईँको अन्तिम वाक्यांशबाट म अगाडि बढ्न चाहन्छु कि माओवादी केन्द्रसँग कहिले एकीकरण गर्नुहुन्छ तपाईँहरू?
हामी एकीकरण होइन। हामी अब अगाडि बढ्दा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, जनता समाजवादी दल लगायतका लोकतन्त्र र वामपन्थी राजनीतिसँग सामिप्यता राख्ने, विचार राख्ने त्यस्ता शक्तिहरू छन्। राष्ट्रव्यापी रूपमा एउटा प्रोग्रेसिभ एलायन्स बनाएर जान्छौँ,
त्यो छिटै हुन्छ।
एलायन्स बनाएर जान्छौँ र त्यो छिट्टै हुन्छ र त्यही एलायन्स बनाएर नै आगामी निर्वाचनमा जान्छौँ र हामी देशव्यापी रूपमा सङ्गठन यही ढङ्गले अगाडि विकास गर्छौँ।
कार्यक्रममा समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि समय दिनुभयो, म न्यूज 24 परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्छ राजेन्द्र पाण्डे, नेकपा एकीकृत समाजवादी पार्टीका एकजना वरिष्ठ नेता। माधव नेपालले जुन एमाले विभाजन गरेर नयाँ पार्टीको सुरुवात गर्नुभएको छ, माधव नेपाललाई आजको दिनमा साथ दिने तत्कालीन एमालेका एकजना वरिष्ठ नेता मध्येको उहाँ हुनुहुन्छ र खास गरी त्यो नयाँ पार्टीको आगामी यात्रा र यो परिस्थिति निर्माण हुनुका सन्दर्भ लगायत विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। अर्को सन्दर्भमा नयाँ श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट आज हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।